Everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ एन्ड इम्पोर्टेन्ट जब ल्याएको छु। दर्शक आयुष एन्ड एलिजा बार्स अनि फाइनलीमा टिकटकमा लाइभ आउँदाखेरि हैन अब मम रिगार्डिङ धेरै भ्युअर्सले
म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म। हैन, आफूले धेरै कुरा गरेर आएको छु। एउटा टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला हैन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको हुन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु। केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त। ओके, मान्छेले भन्छ नि त कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई। मको आफ्नै परिवार छ होइन, म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु? आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हजुरसँग, मैले उहाँलाई पनि सोधे हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है। रमिता त 20,000 21,000जना मान्छेमा धेरैलाई यता होइन, कसैलाई एकदमै दुःख लगाइरह भने कसैलाई यता के अरे रमिता एकदम एउटा हुन्छ नि, एउटा त्यो के अरे एकदम मनोरञ्जन हुने चिज हामी लगाइरह होला अहिले यो चिजहरू सुनेर हेर्दा। के गर्नु त, अवस्था यस्तो छ होइन। यस्तो कुराहरू नगरी आफै डब्बिरहेको छु, जब कि आफूले कसैको के खाइदिएको छैन, कसैको के लाइएको छैन होइन, कसैलाई के बिगारिदिएको छैन, न मैले कसैलाई गएर यस्तो गर भने, न कसैलाई गएर यस्तो गर भने, त्यही पनि आफै माथि नै अझै ऊ भइरह, आफै नै दब्बिरहेछ भने चाहिँ नि के गर्नु त। एक दिन चुप बसौँला जसरी हिजो अस्ति बसिन्थ्यो, दुई दिन चुप बसौँला या एक महिनै बसौँला, दुई महिना एक वर्ष दुई वर्षै बसौँला, तर त्यो चिज बन्द त हुनु पऱ्यो नि त। आफू पनि कति सहनु। मेरो हजुरआमा र अल्झेको कारणले अहिले होला मेरो नाममा घर होला या जेसुकै होला, अहिले देख्नुभयो हजुरले, मेरो लागि सबै केही कुरा होइन होइन। मेरो लागि उहाँहरू हुनुहुन्थेन भने म पनि केही थिइनँ, हुन्थ्यो होला अहिले कहीँ कहाँ के गर्दै या कता हुन्थेन होला कहीँ पनि। त्यही हो है। प्लिज यो कुरा चाहिँ मबाट टाढै राखिदिनु होला।
अनि अरू कुरा चाहिँ मलाई गर्ने बाध्यता नगर्नु होला कहिले पनि, कसैले पनि। जस्ट हजुर खुसी हुनु होइन, हामी पनि खुसी आफ्नो तरिकाले जे जसो छ हुन्छौँ। है त। जब फेरि म यता मेरो आफ्नो परिवार जुन बनिरहेको छ, मेरो हजुरबा होस् या अरू कोही, यतातिर इफेक्ट पऱ्यो भने चाहिँ जो मान्छे हो नि उहाँसँग भएको त्यो मान्छेलाई कहाँदेखि कसरी कसरी मैले निकाल्नुपर्छ, के गर्नुपर्छ, मैले उहाँलाई पनि भनेको छु राम्रोसँग है। किनकि थाहा हुन्छ, धेरै कुरा थाहा हुन्छ, कसले पेपरमा के लेखेर दिने, कसले कहाँ गएर के बोल्ने, कसरी के गर्ने, हामीलाई थाहा हुन्छ होला। अझ नि बच्चै, तर यही बच्चै उमेरमै धेरै कुराहरू भोगियो होइन, त्यो परिस्थिति स्थितिले नै सिकायो धेरै कुरै। भयो, योभन्दा त धेरै कुरा नगरौँ। के रोल्यो नाटकी? ओके, त्यही हो। देखो यार, ये आगे फिर से यार। म त्यही हो कि कहिले पनि चाहन्न कि मैले मतलब के भोगेँ या मैले दुःख भयो या मलाई केही भयो भने म त्यो कहिले पनि अरूलाई सेयर गर्नै चाहन्न। र म त्यो गर्दा नि गर्दिनँ। म अझै पनि मलाई केही मतलब छैन। त्यही कुराहरूदेखि निस्केरै म आज यो सबै गर्न सक्ने, यो सबै मसँग छ अहिले। तर मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ। यो त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्र आमा हुन्छ है। अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है। त्यो कुरा ओके। सो खुसी हुन दिनु सबैलाई, आफ्नो जिन्दगी जिन्दा जिन्नुहोस् है। बल्ल बल्ल यत्रो सबै कुराहरू भइरहेको छ 2 वर्षमा होइन, यत्रो 2 वर्षपछि अनि सबै राम्रै भइरहेको छ, राम्रै हुन दिनु, आफ्नो जिन्दगी जिन दिने हो क्या। आफ्नो परिवारले हेर्नुहोस् सबैजना है, आफ्नो परिवारमा के भइरहेको छ, आफूसँग के भइरहेको छ, आफू कुन ठाउँमा छु, के भइरहेको छ, सबै आफ्नो हेर्नुहोस्। अरूको वास्तै गर्ने होइन नि। राम्रो मान्छेको लागि राम्रो भइदिने हो, नराम्रो मान्छेलाई छोडिदिने हो क्या।